आदरणीय दर्शकवृन्द, केही दिन अगाडि संखुवासभामा एकै परिवारका 6 जनाको निर्मम तरिकाले हत्या भएको थियो र त्यसको केही दिनको अनुसन्धानपछि प्रहरीले एकजना व्यक्तिलाई त्यही जसको हत्या भयो तिनकै आफन्तलाई हत्या भएको आरोपमा चाहिँ पक्राउ गरेको थियो। तर अहिले चाहिँ घटनाले कुनै हिन्दी फिल्मको जस्तो ट्विस्टमाथि ट्विस्ट आइरहेको छ र अहिले यही घटनाक्रमको बारेमा कुरा गर्नको लागि हामीसँग युवा नेता पुण्य गौतम हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
तपाईहरु सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
के छ त यो घटनामा प्रहरीको असक्षमता हो कि के हो? एउटालाई हामीले अपराधीलाई पक्ड्यौँ भनेर चाहिँ उनीहरूले प्रेस मिट गरे, तर लगत्तै फेरि नयाँ नयाँ चाहिँ प्रमाणहरू सामने आइरहेका छन्। के छ यसमा तपाईँको विचार?
सत्य सेवा सुरक्षणमको मन्त्र जप्दै वास्तवमा भन्ने हो भने देशभक्त रक्षकको रूपमा र भक्षकहरूलाई तहलाउँछु भन्दै अगाडि बढिरहेको नेपाल प्रहरी अहिले संखुवासभामा इतिहासकै सबैभन्दा त्रासदीपूर्ण घटनामध्ये एक, जहाँ यस्तो हत्याकाण्ड घट्यो कि त्यस्तो दुर्दान्त दृश्य तपाईँले कतै पौराणिक ग्रन्थमा मात्रै पढ्न सक्नुहुन्छ। कुनै अपराधी, कुनै जल्लाद समूहले एकै परिवार, कार्की परिवारको 6-6 जनालाई 80 वर्षीय पितृ भइसकेकी बुढी आमैदेखि 5 वर्षीय सानी कलिली गोमा नामक बच्चीलाई काटी काटी लखटी लखटी रगतको धारो बगाएर रक्तरञ्जित परिवेशमा मानव राक्षस जल्लाद अपराधी हिंसक नरपिचास त्यस्तो खालको दैत्यले जसरी हत्या गरेको थियो, त्यो हत्या कसरी भयो, त्यो हत्या गर्ने को हो, कसरी त्यस्तो खालको विभत्स रक्तरञ्जित घटना घट्यो भनेर दुनियाँ चकित भयो। अनुसन्धान जारी भयो। त्यहाँका डीएसपी लालदोज सरले मलाई पनि बताउनु भयो, हामी अनुसन्धानको क्रममा छौँ, केही नतिजा आउला। र नेपाल प्रहरीको काबिलियतमा पुण्य गौतमलाई कहिले पनि शङ्का छैन। र अनुसन्धान गर्दै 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 जाँदा आजकल क्रिमिनोलोजी अर्थात् अपराध शास्त्रमा एउटा नयाँ अध्याय पाना थपिएको छ। त्यो भनेको के हो भने पहिलो सूचनादाता फोनकर्ता वा कोही जस्तो घटना काहीँ घट्यो, वारदात भयो, त्यसको बारेमा पहिलो विवरण दिनेलाई नै अनुसन्धानको घेरामा राखिन्छ। भनिन्छ अपराधीले आफ्नो घटनाको ढाकछोप गर्नको निम्ति घटनालाई नयाँ ट्विस्ट अथवा मोड दिन, त्यसलाई भिन्नै किसिमको परिवेश बनाउन र आफू पानी माथिको ओभानो हुनको निम्ति, आफू बच्नको निम्ति प्रहरीलाई सुराकीको काम गर्छ र उसले झुटो बयान दिने गर्छ। त्यति मात्रै होइन, अपराधी कहिलेकाहीँ के गर्छ भने घटना घटाइसकेपछि सम्बन्धित घटना भएको, वारदात भएको ठाउँमा एकपटक पुग्छ, किनभने त्यो घटनाका दशी प्रमाणहरू नष्ट भ्रष्ट गर्नुपर्ने हुन्छ। रञ्जन कोइराला जस्तो इतिहासमा एकदमै काबिल अफिसर ठानिएका डीआईजी समेत यस्तो घटनामा फँसेका छन्, किनभने उनले श्रीमती समथिङ ढकालको हत्या गरिसकेपछि जहाँ लगेर लासलाई दफनाए त्यो ठाउँमा पुनः लास गएर जलाउनको निम्ति दामन गए र त्यतिको आधारमा उनी जस्तो एउटा क्रिमिनल इन्भेस्टिगेसनमा महारथ हासिल गरेका अफिसर पनि करापझ्याप भए। फोन कसको आयो? लोकबहादुरको। लोकबहादुरजी को? उनकै जो मृतकहरू थिए उनकै साथ सिमाना जोडिएको छिमेकी मात्रै होइन, आफन्त। अनि लोकबहादुरलाई त्यो आधारमा शङ्काको सुई त्यतातिर तेर्साइयो र उनलाई करापझ्याप बनाइयो। अन्तत बुहारी रञ्जना जसको हत्या गरिएको छ, रञ्जनाको मोबाइल लोकबहादुरको भाइ नरेशको खल्तीमा देखियो। यो कस्तो अद्भुत आश्चर्य हो। त्यही भएर त मैले भन्छु, अपराधी टाढा हुँदैन, अपराधीको कुनै सीमा हुँदैन, रगतको साइनो पनि हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जताततै आकाश पाताल धुई पताल खोजेर भने पनि कानुनको लामो हातले अपराधीको कठालो कोराप झ्याप बनाउनु पर्छ र उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। यहाँनिर टिट फर ट्याटको नीति लागू गरियोस्, जस्तालाई तस्तै ढिँडालाई निस्तै गरियोस्। यस्तो अपराधी जल्लादलाई कस्तो किसिमको सजाय हुनुपर्ने हो? हाम्रो मौजुदा कानुनलाई संशोधन गरेर भने पनि फाँसीको व्यवस्था राख्नुपर्ने आवश्यकता यहाँनिर किन देखियो भने आगामी दिनमा पनि यस्ता विभत्स क्रूर घटना घट्छन्। पाँच थरमा जुन ढङ्गको दर्जनौं मान्छे सखा पार्ने एउटा पागल हत्यारा अहिले सर्वस्वसहित आजीवन कारावास भोगिरहेको छ।
थप यो घटनाको विषय ठ्याक्कै रातदरबार हत्याकाण्डलाई पनि बिर्साउने, आङै जिरिङ्ग बनाउने यो संखुवासभाको मादी गाउँपालिकामा जुन घटना घट्यो, भर्खर भर्खर म तपाईँलाई तातो तातो सूचना पस्किन चाहन्छु, त्यहाँ थप 4 जना मान्छे पनि शङ्काको घेरामा तानिएर कराबजाब भए। मलाई जहाँसम्म लाग्छ प्रहरीले आफ्नो काम गरिरहेको छ। डाँडाभरि गाउँभरि कुकुरहरू घुमाइएको छ। कुकुर भनेको भुस्या कुकुर होइन, तालिम प्राप्त कुकुर। र त्यसपछि 101 काबिल अफिसरहरू सिबिआईको टोली सहित त्यहाँ छन्, अनुसन्धान गरिरहेका छन् र छिटोभन्दा छिटो नतिजा चाहियो। प्रहरीले छिटो अनुसन्धान गर्नु पर्यो। र लोकबहादुर नै पहिला ग्रान्ड डिजाइनर, यो घटनाको मुख्य योजनाकार भनिएको थियो। अहिले फेरि नरेशको पोजिसन के हो त? हुन त ती बुहारी रञ्जना बिचरी निर्दोष छिन्, उनको सतीत्व पवित्रतामाथि म शङ्का गर्दिनँ। उनी सती सावित्री सीता जस्तै पवित्र होलिन्, गङ्गा जस्तै पवित्र होलिन्, तर उनको चरित्रमाथि पनि खबरदार हिलो छ्याप्न पाइँदैन। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, अब मर्नेहरू त मरेर गए, कहिल्यै नफर्कने गरी 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको यो ग्रहलाई टाटा बाई बाई अलविदा गरेर सदाको निम्ति विदाई भए, तर बाँच्नेहरूलाई सधैँभर रुवाए। त्यो गाउँ मादीमा अहिले मानौ सोले फिल्मको रामगढ जस्तै मुर्दा शान्तिमा तब्दिल भएको छ त्यो गाउँ। र यस्तो लाग्छ कि कुनै गब्बर सिंहको आगमनको एउटा घटिया प्रतीक्षामा त्यो गाउँ छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यस्ता अपराधीलाई जरो किलो सहित उखल्नुपर्छ, समाप्त पार्नुपर्छ। सम्भावित घटना नघटोस् भनेर गाउँलेहरू पनि बहुत डराइरहेका छन्। त्यहाँ मुर्दा शान्ति छ, मसाने शान्ति छ, बेहुली अन्माइसकेपछिको आँगन जस्तै एक हिसाबले वियोगान्त स्थिति त्यहाँ छ। र म यही भन्न चाहन्छु, यो घटनाको सत्य तथ्य यथार्थ विवरण सार्वजनिक गरियोस्।
अब यसमा चाहिँ यो एकदमै प्लान गरेर हत्या गरिएको जस्तो देखिन्छ। सुरुमा चाहिँ जुन लोकबहादुर थिए, जसलाई प्रहरीले सार्वजनिक गरेको थियो, उनलाई चाहिँ मानसिक बिरामी भनिएको थियो। तर अहिले हेर्दा चाहिँ यो एकदमै नियोजित रूपले सबैलाई मारिएको हो कि भन्ने छ।
अब हेर्नुहोस्, उनको मानसिक अवस्था के कस्तो छ। उनी पछि विक्षिप्त भएका हुन् कि पहिल्यै हुन्? स्वस्थ मानसिकताको मान्छेले त यस्तो हत्या गर्न सक्दैन। काटी काटी लखटी लखटी कान्ला मुनि लखटी लखटी भ्याकुर लखटे जस्तो के स्वस्थ मस्तिष्क भएको मान्छेले यसरी मान्छेको हत्या गर्न सक्छ? आफैले पालेको खसी मार हान्न नसकेर वास्तवमा बगरेहरू बोलाउनु पर्ने अवस्था छ। त्यस कारणले मान्छे मार्ने कति क्रूर तरिकाले मारेको कस्तो निकृष्ट निर्दयी होला। अब अर्को कुरो के भने कतिपय चाहिँ हिरासतमा परिसकेपछि, कस्टडीमा परिसकेपछि आफ्नो अपराध कबुल गर्न मन नहुनेहरूले आफू पागल भएको नाटक गर्न सक्छन् अथवा दिवालियापन देखाउन सक्छन्, त्यो बेग्लै कुरा हो। म भन्न चाहन्छु, सत्य तथ्य यथार्थ कुरो दुधको दुध पानीको पानी सहित छुट्याउनु पर्यो। यस्ता घटिया, निर्दयी, निकृष्ट, अत्यन्तै तुच्छ, यस्तो लाग्छ कि युगान्डाका तत्कालीन शासक युदी अमीन आफ्ना विपक्षीहरूको मासुका चोक्टा लुस्थे रे। भ्याम्पायर भन्ने एउटा काल्पनिक पात्रले मान्छेको रगत चुस्थ्यो रे, जसको दारा अगाडि नै राक्षसको जस्तो देखिएको हुन्थ्यो भनेर कल्पना गरिएको छ। त्यति मात्रै होइन, खुङ्खार अपराधीहरू मान्छेको मासु खान समेत बेर लाउँदैनन्। विलियम सेक्सपियरको नाटक तपाईँले पढ्नु भएको छ, जसको नाम हो Merchant of Venice. Merchant of भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार। मैले फेरि पनि भन्न चाहन्छु, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो, जल्लाद हो। त्यसलाई निर्दयतापूर्वक कारोबार गर्नुपर्छ, कठोर सजाय दिनुपर्छ।
अब के सजायले यस्तो हत्या रोकिन्छ त? यो त हरेक वर्ष हरेक महिना चाहिँ बढेको बढेछ, घट्ने नामै छैन। अरू जिल्लामा पनि यस्तै किसिमका घरेलु हिंसादेखि लिएर हत्याहरू बढिरहेकै छन्। के चाहिँ गर्नु पर्यो त?
टिट फर ट्याट, जस्तालाई तस्तै ढिँडालाई निस्तै। हत्यारा, अपराधी, जल्लाद, रेटी रेटी बगरैले जस्तो हत्या गर्नेहरूलाई फाँसीको सजाय हुनु जरुरी छ।
फाँसीले पुग्छ?
आजीवन कारावास, त्यो पनि सर्वस्व सहित भनेको छ। कुन बेला माफी मिना हुने हो, कतिखेर चालचलन सुध्रियो भनेर छोडिने हो थाहा छैन। त्यसकारण यस्ता अपराधीहरूलाई कुनै पनि दया माया नराखियोस्। जसले मान्छेको निर्दयतापूर्वक रगत पिएको छ त्यो जल्लादलाई फाँसीभन्दा तलको सजायले काम गर्दैन।
समयको लागि तपाईँलाई धेरै धेरै
नेपालको संविधान कानुनलाई संशोधन गरेर एमेन्डमेन्ट गरेर भने पनि फाँसीको सजाय दिनुपर्छ। हुन त प्रजातान्त्रिक देशहरूमा के को फाँसी भन्ने चलन छ। भारत पनि त आफूलाई संसारको सबभन्दा ठुलो प्रजातान्त्रिक मुलुकको झाँसा दिने गर्छ, तर त्यहाँ पनि त छ। तपाईँ जब अत्यन्तै कठोर क्रूर राक्षस जस्तो निर्दयी अपराधीलाई यो सजाय दिनुहुन्न भने यस्ता घटनाहरू बुढी मरी भन्ने होइन, काल पल्क्यो वन साङ्लो भन्दा धेरै खतरनाक घर साङ्लो भने जस्तो यस्ता घटना तपाईँले नचाहेर पनि हुन सक्छ। त्यसैले म भन्न चाहन्छु, अब सजाय कठोर हुनुपर्छ ताकि हत्या, बलात्कारपछि हत्या जस्ता जघन्य अपराधहरू नामेट मटिया मेट भएर जाउन्।
समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँको च्यानललाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू चहक र महक दुवै भएको लाली गुराँस जस्तै चम्किँदै जानुहोस्, मेरो शुभकामना छ। धन्यवाद।